आउनुभयो, त्यसको अनुरूप हामीले यो गरिरहेको छौँ। र आज म आफै एकछिन गरेको कारण चाहिँ के हो भन्दाखेरि यसको इन्स्ट्रक्सन यो कसरी लाउनुपर्छ, यसको मिश्रण के हो, दुईवटा केमिकल पठाउनु भएको छ है। त्यो दुईवटा केमिकलको प्रोपोर्सन मिलाउनुको निम्ति मलाई गाइड दिनुभएको थियो। त्यो गाइड अनुसार हामीले मिक्सर गऱ्यो। त्यो फेरि यसको बादमा यो मिसिनलाई कसरी चलाउने, किनभने फर्स्ट टाइम हाम्रो साथीहरूले भेट्दैछ यो मिसिन र यसलाई चलाउनुको अपरेसन पनि नजाने गर्दा मैले एउटा उहाँलाई एज अ डेमोन्स्ट्रेसन नै भनौँ, उहाँलाई एउटा पहिला चाहिँ कुनै प्रकारको एक्सिडेन्ट नहोस्, कुनै प्रकारको आपत्ति नहोस्, आँखामा जलन नहोस्, आफूले गर्दैछ हातहरूमा केही प्रकारको प्रब्लम नहोस् भनेर चाहिँ उहाँहरूलाई एउटा डेमोन्स्ट्रेसन गरेर चाहिँ मैले यो गर्दैछु। र पहिलो चरणमा यो 23वटा वार्ड नम्बर 10 र आज वार्ड नम्बर 3 मा चाहिँ सम्पूर्ण जति पनि घरहरू छ उहाँहरूको मुख्य प्रवेशद्वार अनि जुन चाहिँ खिड्की छ र बाटोमा हिँड्दा जुन चाहिँ रेलिङहरू पर्छ त्यसमा चाहिँ हामीले यो कीटनाशक मिक्सर चाहिँ हामीले छर्किने काम गरिरहेको छौँ।
दाजु, अर्को विशेष कुरा अहिले हामी जुन एउटा हाट बजारमा सब्जी बेच्नुहरू आएको छैन, मानिसहरू सब्जी किन्नु जानुपर्ने एउटा अवस्था आइरहेको छ भन्ने कुरा आइरहेको छ। यो हुन त सब्जी दोकानहरू खुल्ला राखिएको छ, यही बस्तीकै सब्जीहरूलाई कसरी बेच्न एउटा व्यवस्था बनाइएको छ होला?
यसको निम्ति चाहिँ मान्छे कन्फ्युजन छ, यो स्ट्राइक जस्तो सम्झिरहेको छ एउटा लकडाउन भन्दाखेरि। त्यो स्ट्राइक होइन, एउटा लकडाउन हो, यो एउटा संसारभरि यसरी भइरहेको छ र हाम्रो भारतमा र हाम्रो स्टेटमा अनि हाम्रो डिस्ट्रिक्टमा पनि यो भइरहेको छ। र यसमा जुन प्रकारले सरकार पक्षले पनि जुन चाहिँ नोटिस जारी गर्नुभएको छ, यो जुन चाहिँ पेरिसेबल आइटम्स जुन चाहिँ फुडहरू हुन्छ होइन, पिडिएसको जस्तै यो सब्जीहरू पनि भयो, माछा मछलीहरू जे जो पनि छ, चिकन्सहरू, यसलाई पनि अलिकति मान्छेले उपभोग गर्नुपर्छ र उपभोग गरेन भने फेरि इम्युनिटी जुन चाहिँ कम्ती भयो भनेदेखि यसमा फेरि सङ्क्रमण हुने छिट्टो चान्सेस भएकोले गर्दा मान्छे हेल्दी चाहिँ बस्नुपर्छ भन्ने एउटा जाहेर गरेको छ। त्यस अनुरूप जुन चाहिँ प्रकारले हाट बजारमा जुन चाहिँ सौदाहरू लगाउने मेन सब्जी मन्डी भनौँ, अब यहाँनिर चाहिँ आज बिहान पनि हामीले एज अ ट्रायल बेसिसमा त्यो 1 मिटरको दूरी राखेर दोकान गर्नु ट्राई गरेको, तर मान्छे यति बेसी कन्ट्रोलै गर्न नसक्ने आउँछ त सौदा त्यहाँनिर छैन। र त्यसलाई चाहिँ अब हामीले के सोच्यौँ भनेदेखि हिजो नै हामीले काउन्सिलरहरूसँग पनि बात मारेको छु। तपाईँहरूले वार्डको काउन्सिलरहरू आफ्नो आफ्नो वार्डमा कतिवटा काम गरिरहेको, एसेसमेन्ट गरिरहेको देखिरहनु भएको छ, डिटेल्सहरू लिएको त्यो पनि देखिरहनु भएको छ। र त्यो उहाँहरूलाई मैले एउटा कुरा गरेको छु, उहाँहरूले एउटा एसेसमेन्ट गर्दैछ त्यहाँनिर जुन प्रकारको डिटेल्स जो बाहिरबाट आउने काम गरेर आएकोहरू छ, कतिजना स्टुडेन्टहरू छ, उहाँहरू जति पनि आएका छन् उहाँहरूसँग एउटा डिटेल्स लिएर उहाँहरूको हेल्थ कस्तो छ र यसलाई डिस्ट्रिक्ट हस्पिटलमा पठाउने कामहरू गरिरहेको छु र उहाँको डेली हेल्थ पनि हेरिरहेको छु। र यो सन्दर्भमा जुन चाहिँ तपाईँले भन्नुभयो सब्जी मार्केट बन्द हो कि खुल्ला हो, ल्याएर बेच्नु पाउँछ पाउँदैन, यो बेच्नु पाउँछ, तर जुन प्रकारको पहिला हाट लाग्थ्यो त्यो प्रकारको चाहिँ भएन। किनभने हामीले यहाँदेखि धेरै मान्छे एउटा जग्गामा भिड भयो भनेदेखि त्यसले नै हामीलाई यहाँनिर प्रब्लम भएर जाँदैछ। र अरू स्टेटमा जुन प्रकारले रिङ कोरेर गर्छ अब त्यो प्रकारको यहाँ स्पेस पनि छैन फेरि। र त्यसले गर्दाखेरि हामीले चाहिँ आज चाहिँ एउटा मिटिङ गरेको छौँ र त्यो अनुसार चाहिँ अब जुन चाहिँ एसेसमेन्ट हाम्रो वार्ड काउन्सिलर अनि जति हेल्थ वर्करहरू एनजिओजहरू घुम्दैछ उनीहरूले बिमारी जो बाहिरबाट आएको र यहाँनिर कोही बिमारी छ भने त्यसलाई चिजलाई मात्रै हेर्ने होइन, तर जो एउटा बिपिएल क्याटेगोरीको छ जसलाई चाहिँ नितान्त आवश्यक छ, जसको चाहिँ रासिन पानी र सब्जीपातको जसले जोगाड गरेको छैन, खानुमा पनि प्रब्लम भइरहेको छ, आज बिहान काम गऱ्यो बेलुका खायो भोलि काम गरेन खानु नपाउने हो, त्यो अवस्थाको मान्छे पनि छ। र त्यो पनि एसेसमेन्ट गरिरहेको छौँ र त्यो डाटा कलेक्सन गरेर चाहिँ हामीले उनीहरूलाई भोलिको दिनमा डिएमको तर्फबाट, जिटिएको तर्फबाट अनि नगरपालिकाले जति सक्छ एउटा यो तिनवटा मिलेर चाहिँ कोलाबोरेसनमा हामी उहाँहरूलाई एउटा खाद्यान्न पनि प्रदान गर्ने एउटा हामीले एउटा सोच बनाइरहेको छौँ। र जुन चाहिँ सब्जी बेच्ने सन्दर्भमा चाहिँ यो हाटमा दोकान लाउनु थालेपछि सम्पूर्ण वार्डको मान्छे आएर त्यहाँ घुइँचो जसरी गरे पनि घुइँचो हुन्छ र त्यहाँनिर यो सम्भव नभएकोले गर्दाखेरि हामीले आज भनेको छौँ र काउन्सिलरलाई पनि बताएको छु, आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो वार्डमा त्यहाँनिर कम्युनिटी हल छ अथवा त्यहाँनिर प्राइमेरी स्कुल छ या त हेल्थ सेन्टर छ होइन, त्यो जग्गामा चाहिँ हामीले उहाँहरूको रिक्वायरमेन्ट अनुसार चाहिँ बजारबाट चाहिँ एउटा सौदा पठाउने हामी क्रम गर्छौँ, जो चाहिँ हामीले होलसेलरहरूसँग बात गरेको छौँ। र सिलगढीबाट फलाकाटा जहाँबाट पनि हुन्छ हामी पुलिस प्रोटेक्सनको अन्डरमा हामीले यो सरसामान ल्याएपछि चाहिँ त्यो जग्गामा सामान पठाउँछौँ वार्ड वाइज। र वार्ड वाइजमा जो प्रकारले किन्छन् त किन्दाखेरि चाहिँ जो कन्ट्रोलिङ गर्नुको निम्ति हाम्रो जुन चाहिँ एउटा युनिट बनिएको छ काउन्सिलरको माध्यममा, उहाँहरूले नै उहाँलाई एउटा तपाईँले कन्डिसन गरेर एउटा लाइन कोरेर त्यसमा एउटा जुन प्रकारले बाहिर हुन्छ त्यस्तै प्रकारको एउटा काम गर्ने चाहिँ हामीले पहल गर्ने हामीले एउटा जाहेर गरिसकेको छौँ।
तपाईँको गाउँ बस्तीबाट आउने सब्जीहरू जो छ है, सब्जीवालाहरू छ, उनीहरूको लागि पनि यस्तो सुविधा केही छ?
अब गाउँ बस्तीको सब्जी ल्याउनुलाई चाहिँ गाडी हुनु पऱ्यो सबभन्दा ठुलो कुरा। अब गाडी यहाँ चलाचल भएको छैन र इमर्जेन्सी गाडी मात्रै कुद्दैछ र अब यो प्रकारले सब्जी बोकेर आउनु गाडी दिन्छ दिँदैन, यस विषयमा चाहिँ अब हाम्रो एसडिओ म्याडम हुनुहुन्छ होइन, उहाँ प्रशासनसँग एकपल्ट बात मार्नु पऱ्यो र उहाँहरूले यस प्रकारलाई अलाउ गर्छ र एउटा टाइम लिमिटमा यसरी दिन्छ भनेदेखि अब हामीले कालिम्पोङमा विशेष गरी त हाट लाग्छ भनेदेखि सप्ताहमा एक दिन बिहिबार छोडेर अरू दिन त दोकान लागेकै हुन्छ र मेन मुख्य हाट चाहिँ हाटे दोकान भन्दा चाहिँ बुधबार र शनिबार हुन्छ। र यो दुई दिनमा चाहिँ हामीले टार्गेट गरेर जति पनि होलसेलरहरू हुन्छ उनीहरू चाहिँ वार्डमा गएर बेच्छ र गाउँको जति पनि बस्तीको आफै उब्जनी गरेका हुन्छन् होइन, उनीहरूले आफै खाएर त सक्दैन, त्यो सब्जीलाई ल्याउने हो भनेदेखि चाहिँ हामीले उहाँहरूलाई बुधबार र शनिबारमा जुन प्रकारले ल्याएर चाहिँ बजारमा यहाँको लोकल आइटमलाई बेच्यो भनेदेखि चाहिँ त्यस्तो प्रकारको ह्युज मान्छेको भिड पनि हुँदैन र यो प्रकारले हामीले एउटा काम गर्नुलाई हामीले सोच बनाइसकेका छौँ।